ओके, सो आज चाहिँ हामीले के पढ्न गइरहेछौँ त? एनालोजी हेर्न गइरहेछौँ। यसलाई हामी के भन्छौँ? समरूपता भनेर भन्छौँ। ओके, समरूपता भन्नुको अर्थ कस्तो हुन्छ भन्दाखेरि जेनेरल्ली सेम त होइन, इक्वल होइन, तर नजिक नजिक हो भन्ने कुरा हो। ठिक छ। अब तपाईहरुले समरूपताको क्वेसनलाई चिन्दाखेरि यो यस्तो तरिकाले आयो भने तपाईले चिन्न सक्नुहुन्छ कि ए समरूपताको क्वेसन। यसलाई पढ्दाखेरि हामीले के पढ्छौँ? ए is to be हुन्छ भने सी is to D हुन्छ भन्न खोजेको के हो? ए is to be हुन्छ भने यसले चाहिँ सामान्यतः इक्वल्स टु जस्तो एउटा फिलिङ्स हो, इक्वल्स टु जस्तो भन्न खोजे हो, बट प्रोपोर्सनल टु भनेर भनिन्छ यसलाई है। अब ए र बी एउटा रुलले बाँधिएको छ, ठिक छ। ए र बी एउटा रुलले बाँधिएको छ र त्यस्तै रुल चाहिँ तपाईको बी र सी पनि त्यस्तै, सरी सी र डी पनि त्यस्तै रुलले बाँधिएको छ भन्न खोजे हो। ओके, ए र बी जुन रुलले अथवा जस्तो रुलले बाँधिएको छ, सी र डी पनि त्यस्तै नै रुलले बाँधिएको छ भन्न खोजे हो है। यसलाई हामी के भन्छौँ त? समरूपता भनेर भन्छौँ। सामान्यतः प्रश्नहरूको प्याटर्नहरू यसरी आइदिन्छ। कुनै क्वेसन मार्कहरू आउने तरिका हेर्नुहोस् त तपाईँले, यहाँ क्वेसन मार्कहरू कसरी आउन सक्ने रहेछ त यहाँनिर भन्दाखेरि सिम्पली विभिन्न ठाउँमा यहाँ जुन क्वेसन मार्क देखिरहेको छ हेर्नुहोस् त, कहिलेकाहीँ यहीँनिर आइदिन सक्छ, कहिले यो ठाउँमा आइदिन सक्छ, कहिले यो ठाउँमा, कहिले यो ठाउँमा, कहिले ए is to be दिएर अब सी is to D कुन होला भनेर सोधिदिन सक्छ, कहिले सी is to D दिएर चाहिँ यो के होला भनेर तपाईहरुलाई सोधिदिन सक्छ। यसरी सोधिदिन्छ। हामीले पत्ता यहाँनिर लाउनु पर्यो के भन्दाखेरि रुल, कुन रुलले अगाडि गइरहेको छ, कुन रुलले अगाडि बढिरहेको छ, त्यो रुल हामीले पत्ता लाउनु पर्यो। एक तरिकाले सिरिजमा हामीले जसरी पत्ता लाउँथ्यौँ यहाँ पनि त्यही अनुरूप नै पत्ता लाउनु पर्ने हो। ठिक छ। सिरिजमा जस्तो वेमा हामीले पत्ता लाउँथ्यौँ यहाँ पनि त्यस्तै त्यस्तै वेमा नै हामीले पत्ता लाउनु पर्छ। ओके, अब यो भन्नुभन्दा अगाडि ल एकचोटि यो क्वेसनको एन्सर के होला हेर्नुहोस् त। 4 र 9 जुन रुलले बाँधिएको छ, अब 25 पछि आउने अङ्क पनि कुन रुलले बाँधिएको छ अथवा 25 पछि के आउँछ भनिरहेछ। 4 is to 9 हुन्छ भने 25 is to के हुन्छ होला ल भन्नुहोस् त।
सर एन्सर 36 हुन्छ।
36 हुन्छ। ओके, अरू कसैको एन्सर?
36 नै हो।
36 नै हो। अरू?
30 हो।
30 हो। अरू?
49।
49। तिनवटा एन्सर त आइसक्यो। अरू? अरू कसैको केही छ? ल हेर्नुहोस्, यसको एन्सर यो पाँचवटै हुन सक्छ। अब 2 square is to 3 square, 2 भनेको एउटा प्राइम नम्बर हो र 2 पछि आउने प्राइम नम्बर के हो? 3 हो कि होइन? 2 पछि आउने प्राइम नम्बर 3 हो भनेपछि 2 स्क्वायर is to 3 square. उतापट्टि 25 छ, 25 भनेको 5 को स्क्वायर हो, भनेपछि 5 पछि आउने प्राइम नम्बर के हो? 7 हो, भनेपछि 7 स्क्वायर भनेपछि 49 पनि हुन सक्ने रहेछ। त्यसै गरी 2 स्क्वायर is to 3 square भनेको 2 पछि आउने नम्बर भनेको 3 हो होइन? अनि 5 स्क्वायर छ, 5 पछि आउने नम्बर भनेको के हो? 6 स्क्वायर हो। त्यसै गरी 4 भनेको 2 को स्क्वायर हो, 9 भनेको के हो? 2 को क्युब प्लस 1 भनेको 9 हो कि होइन? हो। त्यसै गरी उतापट्टि 5 स्क्वायर, 5 स्क्वायर अनि 5 क्युब प्लस 1 भनेको 126 पनि आउन सक्ने रहेछ। त्यसै गरी 4 is to हेर्नुहोस् त, 9 भनेको 4 इन्टु 2 प्लस 1 हो, अनि 25 पछि 25 इन्टु 2 प्लस 1 गर्दा 51 पनि आइरहेको छ। त्यसै गरी 4 is to 9 भनेको 4 मा 5 जोडे बराबर हो। त्यसै गरी 25 छ, 25 मा 25 प्लस 5 जोडे बराबर हुन्छ। अब यो त सबै अप्सनमा आइसकेको छ, यसमध्ये कुनलाई चाहिँ राइट एन्सर मान्नु पर्यो त हामीले? यसमध्ये कुनलाई चाहिँ राइट एन्सर मान्न सकिन्छ होला?
49 लाई।
49 लाई। किन?
प्राइम नम्बरलाई प्राथमिकता।
यस, हिजो मैले तपाईहरुलाई भनेको थिएँ, हिजो अथवा अस्ति, प्राइम नम्बरलाई प्राथमिकता। अब यहाँ त कन्फ्युजन भयो, कुनलाई प्राथमिकता दिने भनेर। यो प्राथमिकताको क्रममा ध्यान दिनु पर्यो। यदि प्राइम नम्बरको प्याटर्न बनिरहेको छ भने, यदि प्राइम नम्बरको प्याटर्न बनिरहेको छ भने सबैभन्दा सुरुमा त्यसले प्राथमिकता पाउँछ। त्यसपछि वर्ग घन भनेको स्क्वायर क्युबवालाले प्याटर्नले तपाईहरुको के पाउँछ त? प्राथमिकता पाउँछ। अब स्क्वायर क्युब पनि छैन भने गुणन भाग भनेको डिभाइड मल्टिप्लाईले, सरी मल्टिप्लाई डिभाइडले चाहिँ प्राथमिकता पाउँछ। मल्टिप्लाई अथवा डिभाइडले प्राथमिकता पाउँछ। त्यो पनि छैन भने जोड घटाउ, एड अथवा सबट्र्याक्ट है त, एडिसन अथवा सबट्र्याक्सनले प्राथमिकता पाउँछ। त्यसपछि अतार्किक भनेको चाहिँ कस्तो भन्दा कुनै पनि त्यसको लजिकै छैन, अनि अन्तिममा मात्रै त्यसले के पाउँछ त? भाउ पाउँछ, नभए पाउँदैन। भनेपछि अब यहाँनिर त हेर्नुहोस् त, स्क्वायर स्क्वायर त भइरहेछ, तर ए नम्बरमा प्राइम नम्बरको प्याटर्न बनिरहेको छ। भनेपछि यसको सही एन्सर हाम्रो के हुन जान्छ त? ए नम्बर हुन जान्छ 49। पहिलो कुरा यो बुझ्नु पर्यो। सुरुमा के हुने रहेछ? प्राइम नम्बरको प्याटर्न, त्यसपछि स्क्वायर क्युबको प्याटर्न, त्यसपछि डिभाइड मल्टिप्लाईको प्याटर्न, त्यसपछि एड सबट्र्याक्टलाई ध्यान दिनु पर्यो र फाइनल्ली केलाई ध्यान दिनु पर्यो त? Last but not the least, हाम्रो फाइनल राउन्डमा के आउने भयो? जोड घटाउ अनि इलोजिकल प्याटर्नलाई ध्यान दिनु पर्छ। ओके, यति कुरा हामीलाई थाहा भयो। अब अर्कोमा जाउँ। अर्को के छ भन्दाखेरि मानौ तपाईँको A is to B is to C is to D छ। अब तपाईँको रिलेसन ए देखि बी बनिरहेको छ, ठिक छ? ए देखि बी भनेको लेफ्ट टु राइट गइरहेको छ। अब त्यो भयो भने तपाईँले सी देखि डीमा प्याटर्न बनाउनुहुन्छ, भनेको बी चाहिँ एमा डिपेन्ड गर्छ अनि डी चाहिँ सीमा डिपेन्ड गर्छ। अथवा कहिलेकाहीँ कस्तो हुन सक्छ भने मानौ सी चाहिँ डीमा डिपेन्ड गर्ने हुन्छ, ए चाहिँ बीमा डिपेन्ड गर्ने हुन्छ। कुनै भ्यालु निकाल्न लाग्यो हामीलाई यहाँनिर, लु मानौ बी निकाल्नु पर्यो अथवा ए निकाल्नु पर्यो, ठिक छ? भने हामीले चाहिँ जहिले पनि लेफ्टदेखि राइटसम्म बनेको प्याटर्नलाई चाहिँ प्राथमिकता दिन्छौँ। राइट टु लेफ्ट होइन, यतापट्टिको प्याटर्न भन्दा पनि लेफ्ट टु राइटवाला प्याटर्नलाई चाहिँ हामीले के गर्छौँ त? प्राथमिकता दिन्छौँ, ठिक छ? लेफ्ट टु राइटवाला प्याटर्नलाई हामीले के गर्छौँ त? प्राथमिकता दिन्छौँ। यसको क्वेसन आउँछ, चिन्ता गर्नु पर्दैन है। ओके, अब अर्को छ समान तर्क र समरूप तर्क। समान तर्क र समरूप तर्क। अब यहाँ एउटा क्वेसन चाहिँ हेर्नुहोस् त, 3:7 हुन्छ भने 9 is to कति हुन्छ होला? ल तपाईँहरूको एन्सर भन्नुहोस् त, अनि म त्यसपछि समान तर्क र समरूप तर्क बुझाउँछु। 3:7 हुन्छ भने 9 is to कति होला?
19।
19 sir.
19।
19।
19।
ओके, ल चेक गरौँ है। जस्तै 3 is to, अब 7लाई के लेख्न सकिन्छ? 3 इन्टु 2 प्लस 1 लेख्न सकिन्छ। त्यसै गरी उतापट्टि 9 is to 9 into 2 plus 1, यता पनि इन्टु 2 प्लस 1 भयो, यता पनि इन्टु 2 प्लस 1 भयो। यो समान तर्क हो भनेको यहाँ यतापट्टि जस्तो तर्क, जस्तो लजिकको तपाईँले प्रयोग गर्नु भएको छ, यता पनि हुबहु त्यही लजिकको तपाईँले प्रयोग गर्नु भएको छ। बट दोस्रोमा हेर्नुहोस्, यस्तोलाई समान तर्क भन्छ। यहाँनिर तपाईँले 3 इन्टु 3 माइनस 2 गर्नुभयो अनि यहाँनिर इन्टु 3 माइनस 3 गर्नुभयो। यहाँनिर समरूप तर्क हो, तर्क उस्तै छ, मल्टिप्लाई गर्ने अनि सबट्र्याक्ट गर्ने हो, मल्टिप्लाई गर्ने अनि सबट्र्याक्ट गर्ने। तर फर्स्टमा तपाईँले इन्टु 3 माइनस 2 गर्नुभयो, सेकेन्डमा इन्टु 3 माइनस 3 गर्नुभयो। यस्तो केसमा जहिले पनि तपाईँहरूको प्राथमिकता समान तर्कलाई जान्छ। त्यही भएर ए नम्बर तपाईँहरूको के हुन जान्छ? राइट एन्सर हुन जान्छ।
एउटै स्वरूपमा आएको तर्क चाहिँ बढी प्राथमिकतामा हुन जान्छ। ओके, मिल्छ भने माइक्रोफोनलाई अफ गरौँ। अर्को छ प्रत्यक्ष तर्क र अप्रत्यक्ष तर्क। अब यसमा हेर्नु 6:9:10 कति भनेर सोधिरहेको छ। यसको एन्सर के होला त? ल भनौँ त, 9 11 15 17 मा यसको के होला एन्सर?
15।
3 sir.
3। Okay, ल चेक गरौँ। अब यहाँ हेर्नुहोस्, फर्स्टमा के भएको छ, यहाँनिर 6 छ, 6 is to 6 into 2 minus 3 छ, 9 आयो। 10 is to 10 into 2 minus 3 17 भयो। यतापट्टि 6 इन्टु 1.5 गऱ्यो भने पनि त 9 नै हुन्छ, र यतापट्टि 10 इक्वल्स टु 10 इन्टु 1.5 गरेर 15 हुन्छ। अब हाम्रो दुईटा आयो, 15 र 17, कुनलाई सही मान्ने त भन्दा अब बुझौँ प्रत्यक्ष र अप्रत्यक्ष भनेको के हो। प्रत्यक्ष तर्क भनेको चाहिँ तपाईँहरूको यदि एउटा मात्रै गणितीय चिन्हको प्रयोग गर्नुभयो भने त्यो के हो? प्रत्यक्ष। जस्तै दोस्रोमा हेर्नुहोस् त, इन्टु 1.5 मात्र गरिराख्नु भएको छ कि छैन भनेपछि एउटा मल्टिप्लिकेसन अथवा गुणन मात्रै भइरहेको छ प्रत्यक्षमा। तर अप्रत्यक्षमा हेर्नुहोस् त, यहाँ मल्टिप्लाई र सब्ट्र्याक्सन भयो, मल्टिप्लाई र सब्ट्र्याक्सन भइरहेको छ भनेपछि एकभन्दा धेरै गणितीय चिन्हको प्रयोग गर्नुभयो कि भएन? भयो। अप्रत्यक्षमा चाहिँ के हुने रहेछ? एकभन्दा धेरै गणितीय चिन्हको प्रयोग गरिने रहेछ। अप्रत्यक्षमा एकभन्दा धेरै गणितीय चिन्हको प्रयोग गरिने रहेछ। प्रत्यक्षमा एउटा मात्रै गणितीय चिन्ह, कि गुणान हुन्छ कि भाग हुन्छ कि जोड हुन्छ या घटाउ हुन्छ, के एउटा हुन्छ। अब यसमा कसलाई प्राथमिकता दिइन्छ भन्दा प्रत्यक्षलाई प्राथमिकता दिइन्छ। त्यही भएर सी नम्बर तपाईँहरूको राइट एन्सर हुन्छ है। सी नम्बर तपाईँहरूको यहाँनिर के हुन जान्छ त? राइट एन्सर हुन जान्छ। ओके, पुरा बुझ्यो? जेनेरल्ली हामीले बुझ्नुपर्ने आइडिया भनेको चाहिँ यति नै हुन्छ है। यसमा जेनेरल्ली हामीले बुझ्नुपर्ने आइडिया भनेको चाहिँ यति नै हुन जान्छ। क्लियर छ कुरा? अब यहाँ हेरौँ, ल क्वेसनमा जाउँ। यो क्वेसन नम्बर
एकचोटि बुझाइदिनु।
है, प्रत्यक्ष र अप्रत्यक्षको मलाई परिभाषा भन्नुहोस् त हजुर, के हो, के रहेछ यो प्रत्यक्ष र अप्रत्यक्ष भनेको? कसले सोध्नु भयो? ल त मान्छे नै गयो।
हजुर।
के हो यो प्रत्यक्ष?
हजुर हजुर।
प्रत्यक्ष भने के रहेछ?
एउटा मात्र गणितीय चिन्ह प्रयोग गर्नु।
अब यहाँनिर माथि र तलमा कुनमा एउटा मात्रै गणितीय चिन्हको प्रयोग गरेको छ?
तल्लोमा।
यस, अप्रत्यक्षमा हेर्नुहोस् त, मल्टिप्लाई र सब्ट्र्याक्सन दुवै छ कि छैन माथि?
छ सर।
अब एकभन्दा बढी प्रयोग गर्यो भने अप्रत्यक्ष। अब प्रत्यक्ष अप्रत्यक्ष दुइटैको अप्सन मिलिरहेको छ भने हामीले प्राथमिकता कसलाई दिनु पर्यो? प्रत्यक्षलाई। ओके,
Okay sir, okay.
ल अब यो प्रश्नमा हामी डुबुल्की मारौँ। ल त मारानौ यसलाई।
सर 39।
39 किन होला?
हजुर। Sir 2 multiply 2 plus 3 7, 6 multiply 6 36 plus 3 39।
Okay, अरूको कसैको यसमा बेमेल उत्तर? ल हेरौँ, यहाँनिर के भइरहेको छ, दुईवटा उत्तर आउन सक्थ्यो। एउटा 2 is to 2 cube plus minus 1 गर्दा 7 छ, अनि 6 is to 6 cube minus 1 गर्दा 215 हुन्थ्यो, तर 215 छ त छैन। भनेपछि 2 is to 2 square plus 3 भनेको 7 हुन्छ, अनि यहाँ 6 is to 6 square plus 3 भनेको 39 हुन जान्छ। भनेपछि बी नम्बर मिल्दो रहेछ। तपाईँले कुन लजिक भन्नुभएको थियो? 2 इन्टु यहाँनिर 2 इन्टु 3 प्लस 1, अनि यहाँनिर
मैले त्यस्तो भनेन सर।
ए तपाईँले यही भन्नुभयो हो?
मैले 2 मल्टिप्लाई 2 4 भयो प्लस 3 7।
ए ओके, स्क्वायरै भन्नुभएको रहेछ। ओके, मैले चाहिँ स्क्वायर बुझिनँ छु।
हजुर।
ल ठिकै छ। अब यो दोस्रो प्रश्नमा जाउँ त के हुन्छ?
दोस्रोको 64 सर।
64।
64, यो त एकदमै सिम्पल छ।
हजुर।
हेर्नुहोस् त ल, 1 क्युब is to 2 cube. अब 1 भनेको प्राइम पनि होइन, कम्पोजिट पनि होइन है। 1 चाहिँ not prime not composite, यो कुरामा कहिले कन्फ्युज नहुने। 1 न ऋण हो, न ऋण, ऋण भनेपछि प्राइम, न के हो त संयुक्त, संयुक्त भनेपछि कम्पोजिट। प्राइम पनि होइन, कम्पोजिट पनि होइन। त्यही भएर यसो हेर्दा ए 1 क्युब अनि 2 क्युब आयो, ए भनेपछि 1बाट 2 आयो प्राइम नम्बर। अब 3 क्युब आयो अनि 5 क्युब, यसरी विचार गऱ्यो भने त 125मा टिक हानिन्छ। त्यही भएर सजग रहने, यसरी झुक्काइदिन सक्छ है। प्राइम नम्बर बनिरहेछ भन्ने हुन्छ, भरे फ्याक्ट बिग्रिन्छ। हाम्रो एन्सर कति हुन जान्छ? 64। तेस्रो नम्बरको के होला? मैले तपाईँलाई प्रत्यक्ष अप्रत्यक्ष समान समरूप तर्कहरू सिकाएको छ। समान तर्क मिलेन भने समरूप तर्कको पनि प्रयोग गर्नुपर्ने हुन सक्छ है। समान नमिलेको खण्डमा समरूप तर्कको पनि प्रयोग गर्नुपर्ने हुन सक्छ। ल हेर्नुहोस्, यसरी हामीले गर्नु पर्यो। हेर्नुहोस् है, अब यहाँनिर के भयो, 7 is to 7 into 2 plus 3 छ हो। अब यहाँ इन्टु 2 प्लस 3 छ, अब उता पनि इन्टु 2 प्लस 3 भएर कति हुनुपर्ने हो? 23 3 जा 46 प्लस 3 49 हुनु पर्थ्यो, तर आइरहेको छ 50। अब अरू कुनै तरिकाले त यहाँ हेर्ने तरिकै छैन। भनेपछि यहाँनिर हामीले के प्रयोग गर्नु पर्यो त? समरूप तर्कको प्रयोग गर्नु पर्यो। यसरी कहिलेकाहीँ हामीले बुझ्नुपर्छ कि विभिन्न तर्कहरू लाउनु पर्ने आवश्यकता पनि आउन सक्छ है। यो कुरामा हामी क्लियर हुनुपर्छ, जहिले एउटै तर्क लाग्छ भन्ने पनि छैन। यो चौथो नम्बरको के होला?
50 sir.
50। कैसे?
4 square plus 1 17, 7 मतलब 7 स्क्वायर प्लस 1 50।
50 हुन्छ सर, 48।
बाप रे बाप, यो त कडा म्युजिक आयो त, म त डान्स गर्छु नि अहिले।
50 हुन्छ सर, 50।
फेरि माइक अफ गरिदिउँ न हजुर। धेरै बाहिरबाट आवाज आइरहेछ भने त्यो चाहिँ अफ गरिदिउँ होला है। फेरि मेरो खुट्टा चलिसकेको थियो यहाँनिर, म झन्डै उभिसकेको थिएँ नाच्नलाई। ओके, ल चेक गरौँ। यहाँनिर के भइरहेछ, 4 is to 4 square plus 1 भइरहेको छ हो। 17 भनेपछि त 16 प्लस 1 गर्न सकिन्छ। अनि यतापट्टि 7 स्क्वायर प्लस 1 भनेपछि कति हुन गयो त? 50 हुन गयो। भनेपछि हाम्रो एन्सर 50 नै हुनुपर्ने हो। अरू कुनै उपाय छ त यहाँ? छैन। भनेपछि 50 हाम्रो राइट एन्सर हुन जान्छ। अब पञ्चमको के हुन्छ? जेनेरल्ली यो समरूपता पढाउने तरिका तपाईहरुको लागि थोरै डिफ्रेन्ट हुन सक्छ। डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा यसलाई डिफ्रेन्ट वेमा पढाउँछ।
बट मलाई जहाँसम्म लाग्यो यसरी पढ्दाखेरि कन्फ्युजन अलिकति कम होला, किनभने हामीलाई थाहा हुन्छ कि हामी के गरिरहेका छौँ, के गर्नुपर्छ, यो आइडिया हुन्छ नि त होइन? That's why.
Sir 5 हुन्छ।
कसरी?
सर अब अरू खै के उपाय लागेन, मैले 6 र 2को डिफ्रेन्स 4 भयो। अब त्यसपछि 4को पछि 3को डिफ्रेन्स निकालेर 8मा 5 गर्दाखेरि 3को डिफ्रेन्स आयो, त्यो भएर।
ओके, हेर्नुहोस् न, अङ्क घटिरहेको छ भने चाहिँ कि घटाउ हुन सक्छ या भाग हुन सक्छ कि सक्दैन, हेर चेक गर्नु त। भाग पनि त हुन सक्छ नि होइन र? भाग गर्यो भने के होला? ल त हेर्नुहोस् त, 6 छ, 6लाई 2ले डिभाइड गरौँ -1 हुँदा 2 भयो। 8लाई फेरि त्यही हामीले के गरिरहेछौँ, समान तर्कको प्रयोग गरिरहेछौँ, त्यही अनुरूप आएको हो, त्यही अनुरूप आएको छ। हेर्नुहोस् त, 8लाई 2ले भाग गरौँ -1 भनेपछि 3 आउन जान्छ। अब घटाउ भन्दा तपाईँको भाग मोर पावरफुल छ, त्यही भएर भागलाई नै हामीले ठिक उत्तर मान्नु पर्यो होइन र? भाग त मोर पावरफुल छ। अब छैटौँ नम्बरमा जाउँला। छैटौँ नम्बरको के हुन्छ होला? यस्तो कुराहरू आउँदाखेरि जेनरली हामीले विचार गर्नु पर्यो कि स्क्वायर क्युबवाला यस्तो केही कुराहरू आउन सक्छ, त्यो कुरालाई विचार गर्ने के हुन्छ होला? ल त ल हेर्नुहोस् त, 68 भनेको के हो? 68 भनेको 4 को क्युब प्लस 4 हो कि होइन? हो। 130 भनेको के हो? 5 को क्युब प्लस 5 हो। 350 भनेको के हो? 6 7 को क्युब प्लस 7 हो। भनेपछि यतापट्टि दुईतिर एक एक घट्छ हो, दुईतिर एक एक घटिरहेछ कि छैन? घट्नु पर्यो। भनेपछि यो भनेको 6 को क्युब भनेको कति हुन्छ? 216। 216मा 6 जोड्दा 222 हुन्छ। सी नम्बर उत्तर हुन जान्छ हो। 4 को क्युब प्लस 4 अनि 5 को क्युब प्लस 5। अब 7 को क्युब प्लस 7 छ भने चाहिँ 6 को क्युब प्लस 6। ल यो 7 नम्बर के हुन्छ होला यसको? ए ल त मिलाउँ त यसलाई।
90।
90 कसरी?
6को स्क्वायर प्लस 6।
6 को स्क्वायर प्लस 6।
अनि सर 7को स्क्वायर प्लस 7। अनि सर 8को स्क्वायर प्लस 8। अनि 9को स्क्वायर प्लस 9।
9 को स्क्वायर प्लस 9। ओके ल हुन त एउटै हो, तर यहाँ हेर्नुहोस्, अब यहाँनिर 42 भनेको के हुन्छ? 6 इन्टु 7, 56 भनेको 7 इन्टु 8। हेर्नुहोस् त, यहाँबाट यहाँ जाँदा पनि 1 बढ्यो, अनि यहाँबाट यहाँ आउँदा यो यहाँ आयो, अनि यहाँ यो 1 बढ्यो हो कि होइन? मल्टिप्लाई।
6 इन्टु कति गर्नु पर्यो? 6मा 1 जोडेर 7, यो 7 फेरि तल झऱ्यो, 7 अनि 7मा 1 जोड्दा 8, 7 इन्टु 8। 72मा के छ? 8 इन्टु 9, अनि यो 9 तल झऱ्यो, 9 इन्टु 10। यसरी बुझे पनि भयो, अथवा उहाँले भनेको अझै सजिलो छ। 6 स्क्वायर प्लस 6 भनेको कति हो? 42, अनि त्यसमा 1 जोड्यो 1 1, 7 स्क्वायर प्लस 7। तल 72 भनेको 8 स्क्वायर प्लस 8 हो भने अब 9 स्क्वायर प्लस 9 हुन जान्छ। भनेको हाम्रो कति आउन गयो त? 9 9 जा 81, 81 प्लस 9ले 90 हुन जान्छ। ल हजुर
सर यो क्वेसन यसरी गर्न चाहिँ मिल्दैन।
भन्नु त,
तपाईँको फर्स्टको सेभेनको स्क्वायर माइनस सेभेन गर्न मिल्दैन यसरी त्यो प्याटर्नले?
कस्तो कस्तो भन्नुभयो?
सेभेनको स्क्वायर माइनस सेभेन गर्दाखेरि पनि 42 हुन्छ होला नि सर?
7को स्क्वायर माइनस 7 अनि त्यसपछि 8 स्क्वायर माइनस 8 गर्यो।
माइनस एट, हजुर।
त्यसपछि उता 72मा हामीले के गर्यौँ? 9 स्क्वायर माइनस 9 अनि 10 square minus 10।
स्क्वायर माइनस नाइन, हजुर।
Very good, why not?
मैले चाहिँ यसरी गरेको थिएँ, मिल्छ कि मिल्दैन भने सर।
मिल्छ, किन नमिल्ने, मिलिहाल्छ नि। ल 8 नम्बरमा जाउँ, यसको के हुन्छ होला? जब जब तपाईहरूको 3 भन्दा धेरै अङ्क आउँछ तपाईहरूले बुझ्नु पर्यो यसमा अतार्किक प्याटर्न लाग्छ 99% अफ the times. सामान्यतः 3को लागि चाहिँ म 70% भन्छु अथवा 80% भन्छु। 3 भन्दा धेरै आयो भने तपाईँहरूले बुझ्नु पर्यो केही न केही अतार्किक इलोजिकल प्याटर्न छ, यो अर्कै प्याटर्नले बनिरहेको छ भन्ने कुरा तपाईँहरूले खोज्नु पर्यो। डिभाइड मल्टिप्लाई भन्दा नि त्यहाँ बिचमा केही यस्तो छ कुरा जुनको एउटा प्याटर्न बनिरहेको छ भनेर बुझ्नु पर्यो। ल त के हुन्छ होला?
B number.
Be number
हजुर।
कसरी?
7 प्लस 2 5 भयो, 8 प्लस 4, 8 माइनस 4 गर्दा 4 आयो, 5 प्लस 2 माइनस 2 गर्दा 3 भयो। त्यसरी हुन्छ सर?
त्यसरी पनि भन्न त मिलिहाल्छ नि, why not, मिल्छ त्यसरी भन्नु, अभियसली मिल्छ, यस मिल्छ। तपाईँको भन्नु बी नम्बर आउँछ।
त्यसरी गर्दा यो बी नम्बर आउँछ जस्तो लाग्छ।
ओके, भेरी गुड। ल हेर्नुहोस् है, उहाँको तरिका पनि ठिक छ, बेठिक होइन, उहाँले सही उत्तर पनि दिनुभएको छ। अब हेर्नुहोस्, 7मा 2 घटाउँदा उतापट्टिको 5 आयो, 5मा 2 घटाउँदा 3 आयो, 8मा 2 घटाउँदा 6 आयो, अनि यो आयो 7 5 8 4बाट 5 3 6 2। 4मा 2 घटाउँदा 2, 6मा 2 घटाउँदा 4, 7मा 2 घटाउँदा 5, 7मा 2 3मा 2 घटाउँदा 1, भनेपछि यहाँ पनि 2 4 5 1 आयो। उहाँले कसरी भन्नुभयो? 7 माइनस 4 भनेको 3 भयो, 8 माइनस 5 भनेको पनि 3 भयो, 4 माइनस 3 भनेको 1 भयो, 7 माइनस 6 भनेको 1 भयो। अब यस्तै 1 1 को डिफरेन्स भएको हामीले निकाल्नु पर्यो क्या, 1 1 को डिफरेन्स भएको निकाल्नु पर्यो। कुन छ त 1 1 को डिफरेन्स भएको? बी बाहेक कुनै छ त? फर्स्ट र लास्टको 1 को डिफरेन्स र बिचको दुईवटाको 1 को डिफरेन्स कुनै छ? 2 4 5 1 बाहेक अरू कुनै पनि छैन। यसरी पनि हेर्न मिल्छ है, यसरी हेर्न पनि मिल्यो। यो 9 नम्बरको के हुन्छ होला ल त? रमाइलो क्वेसन छ।
सर 8 हुन्छ।
8 हुन्छ। कसरी?
8 लाग्यो मलाई पनि सर।
8 2 जा 16, 16 minus 4 12 sir, 6 2 जा 12, 12 minus 4 8।
अरू कसैको केही नयाँ प्रयास?
अब हो यो झुक्काउने क्वेसन छ। ल हेर्नुहोस्, 8 into 2 minus 4, 6 into 2 minus 4 into 2 minus 4 into 2 minus 4 छ हो। यो कस्तो तर्क भयो त? अप्रत्यक्ष तर्क भयो कि भएन? दुईटा युज भइरहेछ, मल्टिप्लाई र सब्ट्र्याक्सन। तर 8 इन्टु 1.5 भनेको 12 हो र 6 इन्टु 1.5 गर्दा 9 आउँछ, जुन हाम्रो अप्सनमा पनि छ। प्रत्यक्ष तर्क हो। अब प्रत्यक्ष र अप्रत्यक्षमा कुनलाई हामी प्राथमिकता दिन्छौँ त? अभियसली प्रत्यक्षलाई प्राथमिकता दिन्छौँ, त्यही भएर 9 हुन जान्छ। अब 9 नभएको खण्डमा हाम्रो एन्सर 8 हुन्थ्यो, 9 नभएको खण्डमा, तर 9 त छ, त्यही भएर 9 नै हाम्रो एन्सर हुन्छ। क्लियर छ? क्लियर होला है। ल यो 10 नम्बरमा हेरौँ त। मैले भनिरहेको थिएँ 2 3 भन्दा 3 अथवा 3 भन्दा ज्यादा आयो भने सामान्य तपाईँहरूको के हुन जान्छ त? प्रत्यक्ष नै हुन जान्छ। यसरी प्रत्यक्ष इलोजिकल प्याटर्न हुन जान्छ। के होला त यसको? ल उत्तर भनौँ त।
36।
36। कसरी?
अनि सर त्यसो 6 into 5 30 sir, 30 into 3 90 भइहाल्छ सर।
गुड। 3 इन्टु 365 को 3 इन्टु 6 इन्टु 5 गर्दा 90 हुन्छ र 623 को 6 इन्टु 2 इन्टु 3 गर्दाखेरि 36 हुन जान्छ। ए नम्बर। 11 नम्बरको के हुन्छ? 11 नम्बरको
68 सर।
कसरी?
68।
कसरी?
सर त्यो
सुरुको सम गर्नु पर्यो, 6 र 3 जोड्दा 9 भयो, 6 प्लस 8 जोड्दा 14।
हो।
Very good. ल 63 छ, 6 प्लस 3 9, 68 को 6 प्लस 8 14 भनेपछि 68 हाम्रो राइट एन्सर हुन्छ। सबतिरको दिमाग लाउनु पर्यो क्या। 12 नम्बरको ल हेरौँ त, झन् सजिलो होला अब त।
4।
कसरी?
24 divided by 8 3, 32 divided by 8 4।
अरे बाफरे, ल ठिक छ। 248 छ, 248 मा पहिलो दुईवटा अङ्कलाई अन्तिमले डिभाइड गर्ने, 24 बाई 8 भनेको 3। 328 मा पहिलो दुईवटा अङ्क 32लाई 8ले डिभाइड गर्ने 4। यही अनुरूप जाउँ 13 नम्बरमा के हुन्छ होला? क्वेसन त भरमग्दुर प्र्याक्टिस गर्नुपर्छ है। यस्तै म क्वेसनहरू पठाउँछु, त्यो पनि प्र्याक्टिस गर्ने। यसरी प्र्याक्टिस गर्नुभयो भने त फिलिली मिलाइहाल्नुहुन्छ नि। ल त
सी नम्बरको होला।
C number, okay, सी नम्बर आयो। ओके, ल हेरौँ है त। यहाँनिर हाम्रो दुईवटा तरिकाले हेर्न सकिन्छ। जस्तै 72 छ, 72 को 7 र 2 लाई जोड्ने इन्टु 2 गर्ने। ओके, हामी यो तरिकाले गयौँ यहाँ, यताबाट यता लेफ्ट टु राइट। 56 मा 5 प्लस 6 जोड्ने इन्टु 2 गर्ने, यसरी पनि मिल्यो। त्यसै गरी यहाँनिर हेर्नुहोस् 18 छ, 1 प्लस 8 गर्ने इन्टु 8 गर्ने, कुरा मिल्छ नि होइन? 18 छ हाम्रो, 1 प्लस 8 गर्ने इन्टु 8 गर्ने, यसरी पनि आइरहेछ। अब 56 ल्याउन के हुनु पर्यो? 16 भयो भने हुन्छ कि हुँदैन? 1 प्लस 6 भनेको 7 इन्टु 8 भनेको 56 भनेपछि 16 आउँदा मिल्छ। तर यो तलको राइट टु लेफ्ट छ, माथिको लेफ्ट टु राइट छ, तपाईँहरूलाई थाहा छ कुनलाई मान्नु पर्यो त? हामीले लेफ्ट टु राइटलाई मान्नुपर्छ। सरी गल्ती भयो, 22 है, 22 हाम्रो राइट एन्सर हुन जान्छ, किनभने हाम्रो लेफ्ट टु राइटलाई हामीले मान्छौँ, ज्यादा प्राथमिकता लेफ्ट टु राइटलाई हामी दिन्छौँ। 14 नम्बर, ल 14 को के हुन्छ होला? 14 को के आउनु भयो त? ओके ल हेरौँ है, 14 मा तपाईँहरूको के आयो त भन्दा 47 जुन छ त्यसको के गर्ने, 4 र 7 को 4 स्क्वायर प्लस 7 स्क्वायर गर्ने, 65 हुन्छ। 59 जुन छ 5 स्क्वायर प्लस 9 स्क्वायर गर्ने, 106 हुन जान्छ। ओके, अब एक दुईवटा अरू एक्स्ट्रा क्वेसन पनि गरौँ ल। 15 नम्बरमा तपाईँको क्वेसन छ 11529 is to 72135, 152943 is to what? एमा छ तपाईँहरूको 213549, बीमा छ 203448, सी नम्बरमा छ 163044 र डीमा छ 62034। के हुन्छ होला? 11529, 72135, 152943, 213549, 203448, 163044, 62034। ल त इलोजिकल प्याटर्न तपाईँहरूले हुन्छ भन्ने बुझिसक्नु भएको छ। अब यहाँ आइडिया लाउनु पऱ्यो कि कस्तो इलोजिकल प्याटर्न होला त। ल त के आयो उत्तर? ल हेर्नुहोस् है, 1 प्लस 1 प्लस 5 प्लस 2 प्लस 9 भनेको 18 हुन्छ। 7 प्लस 2 प्लस 1 प्लस 3 प्लस 5 भनेको पनि 18 हुन्छ। भनेपछि जोड्दाखेरि बराबर हुँदो रहेछ।
यही अनुरूप 1 plus 5 plus 2 plus 9 plus 4 plus 3, 6 र 2 ले 8, 8 र 9 ले 17, 17 र 7 ले कति हुन्छ? 24 हुन्छ हो, 24 हुन्छ। अब 24 ल्याउने यहाँ कुन छ? अङ्क चेक गर्ने, हेर्नुहोस् न यहाँनिर 152943 छ। अप्सन नम्बर हेर्नुहोस् त, 152943 सबै छ कि छैन? एउटै अङ्क मिलिरहेको छ भनेपछि यसले कति ल्याउँछ? 24 ल्याउँछ। यसको मतलब ए नम्बर राइट हुन्छ है। इलोजिकल प्याटर्नहरूमा पनि हामीले थोरै ध्यान दियौँ भने हाम्रो लागि नराम्रो चाहिँ हुँदैन है। इलोजिकल प्याटर्नहरू यसो हेर्ने, के कस्तो छ बुझ्ने प्रयास गर्ने।
सर यसमा डाइरेक्ट घटाउँदा हुँदैन?
डाइरेक्ट घटाउँदा भन्नाले
यो 72135बाट यो घटाउँदा जति आउँछ होइन, उतापट्टि पनि त्यति नै घटाउने, त्यसरी पनि ए नम्बरकै।
त्यसरी ओके ठिक छ। त्यसरी आयो, त्यसरी त मैले हेरेको छैन, बट त्यसरी आइरहेछ भने पनि ओके। हुन त इलोजिकल प्याटर्न हो, तर अब एउटै कुरा धेरै तरिकाले गर्न सकिन्छ। ठिक छ, त्यसरी आइरहेछ, त्यसरी आइरहेछ भने नि okay.
ए नम्बरकै आयो।
4 8 6 2 is to 2 4 3 1, 6 4 8 2 is to what? A नम्बरमा छ 4231, बी नम्बरमा छ 2413, सी नम्बरमा छ 1234 र डी नम्बरमा छ 3241।
D number.
कसरी?
टूले डिभाइड।
टूले डिभाइड। सिम्पल कुरा छ। ल हेर्नुहोस्, 4 8 6 2 छ, यसलाई टूले डिभाइड गरौँ भने 2 आउँछ। यसलाई टूले, हुन त होललाई डिभाइड गर्दा पनि हुन्छ है, नो प्रब्लम, तर यसरी सजिलो होला भनेर यसलाई टूले डिभाइड गर्दा 3 आउँछ, यसलाई टूले डिभाइड गर्दा 1 आउँछ। 6 4 8 2 छ, यसलाई टूले डिभाइड गर्दा 3 आउँछ, यसलाई टूले डिभाइड गर्दा 2 आउँछ, यसलाई टूले डिभाइड गर्दा 4 आउँछ। हो, यस्तो हो। अब यसलाई टूले डिभाइड गर्दा 1 आउँछ भनेपछि 3 2 4 1 तपाईँहरूको यसमा राइट एन्सर हुन आउँछ। कुरा क्लियर छ नि? कसैलाई डाउट छैन नि है? त्यसै गरी अर्को प्रश्न पनि हेरौँ। 17 नम्बरमा तपाईँहरूलाई के सोधिरहेको छ? 4 3 5 is to 7 6 8, अनि यहाँनिर 3 2 4 is to what? एमा छ 6 5 7, बीमा छ 5 6 7, सीमा छ 7 6 5 र डीमा छ 6 7 5। के हुन्छ होला? यो पनि गाह्रो त छैन जस्तो लाग्यो मलाई।
657 ए नम्बरको।
कसरी?
त्यही 3 3ले बढिरहेछ।
यस, 4 3 5 छ, यसमा 3 जोड्दा 7, यसमा 3 जोड्दा 6, यसमा 3 जोड्दा 8। 3 2 4 छ, यसमा 3 जोड्दा 6, यसमा 3 जोड्दा 5, यसमा 3 जोड्दा 7, अथवा 333, अथवा 333 जोडे पनि हुन्छ, एउटै कुरा हो। 435मा 333 जोडिदिने, 324मा 333 जोडिदिने, 657 तपाईँहरूको एन्सर आउन जान्छ। ठिक छ, 657 चाहिँ तपाईँहरूको यहाँनिर एन्सर आउन गयो। यहाँसम्म त्यस्तो कुनै डाउट नहोला है। त्यसै गरी अर्को क्वेसनमा जाउँ। 18 जुङ्गा बटार 2112 8118 1221 is to what? A नम्बरमा छ 1881, बी नम्बरमा छ 8181, सी नम्बरमा छ 1188 र डी नम्बरमा छ 1118। के हुन्छ होला?
यसको के हुन्छ होला?
A number.
A number कसरी?
क्युब, सबैको क्युब।
सबैको क्युब भइरहेछ।
हजुर।
ओके, यसरी हेरे पनि भयो, यसरी हेर्दा पनि हुन्छ। वानको ठाउँमा वानै आउँछ, टूको ठाउँमा एट आउँछ, अथवा क्युबले हेर्दा अझै सजिलो नै हो। ठिक हो कुरा। जस्तै 2 1 1 2 छ, यो टूको यसको क्युब भनेको के हुन जान्छ? एट हुन जान्छ। यसको क्युब भनेको वानै हुन जान्छ, यसको क्युब भनेको वानै हुन जान्छ, यसको क्युब भनेको एट हुन जान्छ। 1 2 2 1, यसको क्युब भनेको वानै भयो, यसको क्युब भनेको एट भयो, यसको क्युब भनेको एट, यसको क्युब भनेको 1, 1 8 8 1 भनेर तपाईहरुको आउन जान्छ। ल ठिक छ। अब अलिकति न्युमेरिकल टाइपको क्वेसन हेरौँ है। 19 नम्बरमा तपाईहरुको छ 0.01 is to 0.1231 भनेपछि 0.05 is to कति? एमा छ 0.12325, बीमा छ 0.0025, सीमा छ 0.025 र डीमा छ 0.25। कुन हुन्छ होला? थोरै न्युमेरिकल, थोरै। के हुन्छ होला यसको? तपाईहरुले प्रोसिड्युर त तपाईहरुलाई आइडिया आइसकेको छ।
ए नै हुन्छ होला सर यो।
फिक्स हो?
झटारो जस्तै मात्रै होला सर यो।
झटारो नहानु न यार, फिक्स क्वेसनमा झटारो हान्नु भने त मरिगयो नि।
यसो चट्ट हेर्दा त ए नै जस्तो छ।
ओके, 0.01बाट 0.0001 कसरी आयो भन्नु त?
क्युब गर्दा जिरो बढो।
क्युब गरे हो यो।
ए स्क्वायर चाहिँ हो नि, सरी सरी।
0.01 को स्क्वायर, अथवा यहाँ यस्तो लेखौँ, 0.01 छ, यहाँनिर के भइरहेछ 0.01 को स्क्वायर गरियो। यो भनेको के हो? 1/100 को स्क्वायर गर्नु हो। यो भनेको 1/1 को स्क्वायर, यहाँ 100 को स्क्वायर। यो भनेको 1 2 3 4, यो भनेको 0.0001 हुन जान्छ। भनेपछि 0.05 छ, यसको स्क्वायर गर्ने, यो भनेको कति हुन जान्छ त? 5/100 हुन जान्छ हो। 5/100 को स्क्वायर, 5 को स्क्वायर भनेको 25, 100 को स्क्वायर भनेको 1 2 3 4, यो भनेको कति हुन्छ? 0.0025 हुन्छ हो। भनेपछि बी नम्बर हुन्छ, बी नम्बर हो। चारवटा जिरो आयो भने त 0.00025 भनेको 25/1 लाख हुन्छ। 25/1 लाख भयो भने चाहिँ तपाईँको 0.00025 आउन जान्छ है। कुरा क्लियर चटमा राख्नुपर्छ, कुरा बिग्रिन्छ नि फेरि। 20 नम्बर
मैले चाहिँ क्युबमा सोचेको छु नि त अनि।
ए 11529, मैले यो क्वेसन त गराएको छैन नि, गराएँ है। 72135 यो गराएँ। ओके, अब यहाँ हेरौँ, अर्को छ 8:28 is to 27 is to what? एमा छ तपाईँहरूको 8, बीमा छ 28, सीमा छ 64, डीमा छ 65। यो सोधिएको थियो अफिसरमा 2074 सालमा। ल त अफिसर 2074 सालमा सोधिएको प्रश्न मिलाउँ।
सर 65।
65। कसरी?
सर कसरी भन्नाले मैले सिम्पल तरिकाले गरेको सर, होइन?
हजुर।
जस्तै 8 भनेको 2 को क्युब भयो, 28 भनेको 2 प्लस 1 को क्युब प्लस 1
ओके।
भनेपछि 27 भनेपछि 3 को क्युब 27,
हजुर।
3 प्लस 1 को क्युब प्लस 1 गर्दा 65।
ओके, 2 क्युब छ, 2 क्युबमा अब 2 प्लस 1 गर्ने अनि यसको क्युब गर्ने, यसले कति दिन्छ? 27 दिन्छ। प्लस 1 गर्दा 28 आइरहेको छ। 27 जुन छ, 27 भनेको 3 को क्युब हो। अब यसमा 3 प्लस 1 को क्युब गर्ने, प्लस 1, 3 प्लस 1 भनेको 4, 4 को क्युब भनेको 64, 65। पुरा क्लियर चट हो, पुरा क्लियर चट हो। अब 21 मा जाउँ। 7528 is to 5306, अनि यहाँनिर कति हुन जान्छ? 4673 is to what? एमा छ 2367, बीमा छ 2451, सीमा छ 2531 र डीमा छ नन। यसको के हुन्छ होला? यो तपाईहरुलाई अफिसरमै सोधेको हो, अफिसर 2076 मा सोधिएको क्वेसन हो।
B number, B number.
अरे बाफरे, फ्याटै आयो त। ल त लजिक भनिदिइहालौँ।
-2 गरिदिउँ, 7 minus 2 5, 5 minus 2 3, 2 minus 2 0, 8 minus 2 6 गरेर।
काम खतम। 2 2 2 2, सरी 2 2 2 2 गर्दा 2 4 5 1 आउने भयो। कति सजिलो। 22 मा जाउँ। अब 22 मानौ यहाँनिर तपाईहरुलाई चारवटा यस्तो प्याटर्न दिएको छ, 7 is to 63, 8 is to 64, थर्डमा तपाईहरुलाई दियो 9 is to 45, फोर्थमा तपाईहरुलाई दियो 11 is to 55। अब सोधिरहेको छ यसरी नै मिल्ने यहाँनिर एबिसिडीमा कुन हो? यो माथि चारवटा जस्तै मिल्ने एबिसिडीमा कुन हो भनेर सोधिरहेको छ। ल यसको के होला? यो तपाईहरुलाई सोधेको थियो सुब्बामा, सुब्बा 2076 सालमा सोधेको प्रश्न। के होला त यसको उत्तर? ल त मारानो। खुङखार लजिक खोज्न सकिएन भने पनि सिम्पल लजिकबाट एन्सर मिलाउने सुरुमा। क्या हुन्छ होला भनौँ भनौँ। सिम्पल लजिक लाउने, 7 is to 7 into 9, 8 is to 8 into 8, 9 is to 9 into 5, 11 is to 11 into 5 भनेको कुनै न कुनै रूपमा मल्टिपल रूपमा लेख्न सकिरहेछ नि त। गुणान गरेर डिभाइड गर्न सकेको छ नि। 7ले 63लाई डिभाइड गर्छ, 8ले 64लाई डिभाइड गर्छ, 9ले 45लाई डिभाइड गर्छ, 11ले 55लाई डिभाइड गर्छ। अब यहाँनिर कुनले कुनलाई डिभाइड गर्छ त? 12 इन्टु 4 भनेपछि बी नम्बर हुन्छ कि हुँदैन? बी नम्बर आउन गयो।
12 is to 12 into 4। यो तरिकाले पनि एन्सर पनि हेर्नुपर्ने रहेछ। ल ठिक छ, 22वटा क्वेसन गरियो यहाँ, मजा आयो। अरू क्वेसनमा प्र्याक्टिस गर्नको लागि पठाइदिनै हाल्छु। तपाईँहरूको केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ।